स्वागत छ। मैले पनि आज फेरि नयाँ भिडियो लिएर आएको छु। नेपाल सरकार गृह मन्त्रालय सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय मानव स्रोत विभाग तथा मानव स्रोत निर्देशालय भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भूको सूचना रहेको छ। नयाँ भर्ना सम्बन्धी रहेको छ। कुन कुन पदमा कति खुलेको छ हेर्नुहोस् है त। यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र यदि तपाईँलाई यस पोस्ट सम्बन्धीको अथवा यस दर्जा सम्बन्धी कुनै पनि नोटहरू चाहिएमा, कुनै पनि पिडिएफ चाहिएमा, क्लास लिनु परेमा तल दिएको कन्ट्याक्ट नम्बरमा सम्पर्क गर्नुहोला है त। प्रथम पटक प्रकाशित मिति भनेको छ 2082 5 महिना 6 गते निकालिएको छ। र चाहिँ यो चाहिँ दरखास्त लिने मिति भनेको छ मिति 2082 5 महिना 6 गतेदेखि 2082 6 महिना 5 गतेसम्म कार्यालयको समयमा लिइनेछ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी परिचर र विभिन्न ट्रेड पदका आवेदकहरूले मिति 2082 6 महिना 7 गते कार्यालय समयभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सकलै दरखास्त फारम बुझाउनु पर्नेछ भनेको छ। सम्पर्क मिति, समय र स्थानहरू। सशस्त्र प्रहरी जवान मिति 2082 6 महिना 22 गते 11 बजे परीक्षा सञ्चालन हुने सम्बन्धी कार्यालयहरूमा भनेको छ। त्यो सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड मिति 2082 6 महिना 22 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक काठमाडौँमा है। जवानको केसमा चाहिँ तपाईँले जहाँबाट इक्जाम दिन खोजिराख्नु भएको छ त्यसमै जहाँ फर्म भर्नुभएको छ त्यस ठाउँमा तपाईँको सम्पर्क हुनेछ भने सशस्त्र प्रहरी परिचर सम्बन्धीको चाहिँ हलचोकमा मात्रै हुनेछ है त। ल, आवश्यक सङ्ख्या पद हेर्नुहोस् त कति धेरै भारी रूपमा खुलिएको छ। आवश्यक पद सङ्ख्या साधारण समूह साधारण उपसमूहहरूतर्फ भनेको छ। सशस्त्र प्रहरी जवान भनेको छ खुल्ला 424 जना खुलेको छ। अमर अशक्त सशस्त्र प्रहरीका सन्ततिहरूमा चाहिँ तपाईँको 16 जना, महिला 59 जना, सरी 69 जना, आज है आदिवासी जनजाति 111 जना, समावेशी कोठातर्फ मधेसी 97 जना, त्यसपछि गएर दलित 52 जना, पिछडिएको क्षेत्र 17 गरेर जम्मा 786 जना खुलेको छ। यो कुरा पनि ध्यान दिनुहोला। त्यस्तै सशस्त्र प्रहरी परिचर भान्सेतर्फ खुल्लातर्फ 13 जना, अमर अशक्ततर्फ 2 जना, महिला 2 जना, आज 3 जना, मधेसी 3 जना, दलित 2 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 26 जना खुलिएको छ। एकदम भारी पदमा योभन्दा अगाडि यति धेरै खोलिएको थिएन विज्ञापन। सशस्त्र प्रहरी परिचर कुचिकारमा चाहिँ खुल्ला 6 जना, अमर अशक्त छैन, महिला 1 जना, आज 1 जना, मधेसी 1 जना, दलित 1 जना, पिछडिएको क्षेत्र छैन, जम्मा 10 जना। त्यस्तै सूचीकारमा चाहिँ खुल्ला 7 जना, अनि महिला 1 जना, आज 2 जना, मधेसी 2 जना, दलित 1 जना, जम्मा 13 जना। त्यसै केस कर्कत भनेको कपाल काट्नेतर्फ चाहिँ खुल्ला 6 जना, त्यस्तै तपाईँको महिला 1 जना, आज 1 जना, मधेसी 1 जना, दलित 1 जना गरी जम्मा 10 जना। परिचय चर्मकर्मीतर्फ चाहिँ महिला 1 जना मात्रै खोलिएको छ, त्यो कुरा ध्यान दिनुहोला है त। र दरखास्त बुझाउने स्थानहरू भनेको छ, तपाईँले विभिन्न ठाउँमा यहाँ दिएको विभिन्न ठाउँहरूमा चाहिँ तपाईँले दरखास्त बुझाउन सक्नुहुनेछ। सम्पर्क तथा परीक्षा मिति सञ्चालन भनेको छ, यहाँ हेर्न सक्नुहुन्छ। म तपाईँलाई तल भिडियोको तल डिस्क्रिप्सनमा लिङ्क पनि हाल्नेछु, राम्रोसँग तपाईँले डाउनलोड गरेर यसको बाँकी कुरा हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है त, तपाईँले कुन कुन ठाउँमा कसरी फर्म भर्न सक्नुहुन्छ, कुन कुन ठाउँमा सक्नुहुन्छ भनेर यहाँ सम्पर्क व्यक्तिहरूको नम्बर, मुख्य कार्यालय सबै कुरा गरिएको छ। अब जाउँ हामी तपाईँको योग्यतातर्फ है त। दरखास्त फारम सङ्कलन गर्ने कार्यालय भनेको छ है। जवानहरूको चाहिँ विभिन्न ठाउँहरूमा छ, यहाँ लेखेको छ। सशस्त्र प्रहरी जवानको पदको लागि भनेको छ, दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू भनेको छ। त्यस्तै सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँमा है। त्यसपछि यहाँ विभिन्न यहाँका बाहिनीहरू काभ्रे, सिन्धुपाल्चोक, दोलखा, नुवाकोट, रसुवा, सिन्धुली, रामेछाप, धादिङ, मकवानपुर विभिन्न जिल्लाहरूमा खुलेको छ। त्यस्तै तपाईँको मुख्य बराह बाहिनी मुख्यालय सुनसरीको तर्फमा चाहिँ इलाम, झापा, मोरङ, उदयपुर विभिन्न ठाउँहरूको रहेको छ। त्यस्तै तपाईँको अर्को रहेको छ सशस्त्र प्रहरी परिचरको ठाउँमा चाहिँ काठमाडौँको हलचोकमा मात्रै हुनेछ। सम्पर्क नम्बर पनि दिएको छ, त्यो हेरेर गर्न सक्नुहुन्छ। तपाईँ अब के छ त तपाईँलाई योग्यता है त, आवश्यक पर्ने योग्यता तपाईँले जवान पदको लागि हुनको लागि के के आवश्यकता पर्छ त है त। विज्ञापन प्रकाशित भएको दिन 18 वर्ष पुरा भई 22 वर्ष ननागेको हुनुपर्छ। जन्ममिति 2060 5/6 देखि 2064।
5-6 सम्म गतेको हुनुपर्छ, कम्तीमा 8 कक्षा पास गरेको हुनुपर्छ। पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट 2 इन्ची र तौल 50 केजी मिनिमम तथा महिलाको हकमा चाहिँ कम्तीमा उचाइ 5 फिट र तौल चाहिँ 42 केजी हुनुपर्नेछ। नेपाली नागरिक भएको हुनुपर्नेछ, अन्यथा तपाईँले हुनुहुँदैन। त्यस्तै पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च हुनुपर्नेछ। महिलालाई त्यो आवश्यकता पर्ने छैन। आँखा -+2 भन्दा कमजोर हुनु हुँदैन। त्यस्तै प्रधान कार्यालयले तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको हुनुपर्नेछ। परीक्षाको क्रममा सञ्चालन हुने। त्यसपछि गएर तपाईँलाई प्रधान कार्यालय आफूले अध्ययन गरेको शिक्षण संस्था आफ्नो नातेदार बाहेकका अन्य दुईजना नेपाल सरकारको बहालवाला राजपत्राङ्कित अधिकृतबाट राम्रो चरित्र भएको सिफारिस चाहिनेछ, त्यो कुरा पनि ध्यान दिनुहोला। त्यस्तै नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको हुनुपर्नेछ। दरखास्त दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको हुनुपर्नेछ। आतङ्ककारी सङ्गठनको सदस्य नरहेको हुनुपर्नेछ। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी त्यो नोकरीबाट बर्खास्त नभएको हुनुपर्नेछ। त्यस्तै मानवाधिकार र मानवीय कानुनको उल्लङ्घनको सजाय नपाएको हुनुपर्नेछ। नेपाल विरुद्ध जासुसी गरेको आयोगमा सजाय नपाएको हुनुपर्नेछ भनेको छ। त्यस्तै परिचरको विभिन्न पदहरूको केसमा चाहिँ 18 वर्ष पुरा भई 25 वर्ष ननागेको भन्नाले 57 5 6 देखि 64 5 6 सम्म चाहिँ हुनुपर्नेछ। साधारण लेखपढ गर्न भएको पनि हुनुपर्नेछ। त्यस्तै पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट र महिलामा 50 केजी भनेको यसरी तौल 50 केजी तथा महिलाको हकमा उचाइ कम्तीमा 4 फिट 10 इन्च र तौल चाहिँ 42 केजी र अन्य कुराहरू चाहिँ सबै माथि जवानकै कुरामा हुनेछ। राजस्व दस्तुर कति लाग्नेछ त है त, तपाईँहरूले फर्म भर्दाखेरि कति पैसा लाग्छ त्यो कुरा पनि देखाइनेछ, यहाँ लेखिएको छ। सशस्त्र प्रहरी जवान दरखास्त फारम बुझाउँदा रु 300 बुझाउनु पर्नेछ र समावेशी समूहतर्फ दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रकम यानि कि 60 रुपियाँ थप दस्तुर बुझाउनु पर्नेछ। सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको राजस्व बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षकमा चाहिँ जम्मा गर्नु भई सोको सकल भौचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ भनेको छ। त्यस्तै सशस्त्र प्रहरी परिचरको केसमा चाहिँ दरखास्त बुझाउँदाखेरि जम्मा 200 रुपियाँ लाग्नेछ र त्यसको 20% भनेको 40 रुपियाँ थप लाग्नेछ थप समूहको लागि। र सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयको राष्ट्रिय वाणिज्य बैङ्कको केन्द्रीय कार्यालय रहेको राजस्व खाता नम्बर यति यति, कार्यालयको कोड यति यति र राजस्व शीर्षक यति यतिमा चाहिँ जम्मा गर्नुभई सोको सकल भौचर प्रतिलिपि चाहिँ लिएर आउनुपर्नेछ भनेको छ। त्यस्तै दरखास्त साथ विज्ञापनमा उल्लेख भएका देखाएका कागजातहरू सकलै प्रति साथमा ल्याई उम्मेदवार आफैले प्रमाणित गरेको पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्य हुने छैन भनेको छ। एकपटक मात्रै साइन गर्नुहोला, डबल गर्न पाइने छैन। त्यस्तै नेपाली नागरिकताको प्रतिलिपि एक थान, हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने 3वटा फोटा, विज्ञापन भएको पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि एक एक प्रति, यही सबै कुरा चाहिनेछ। अमर अशक्त परिवार हो भने त्यसको पुष्टि हुने कागजात चाहियो। आदिवासी जनजाति हो भने त्यसको पुष्टि हुने कागज चाहियो। मधेसी पनि त्यसको पुष्टि हुने कागज, दलित हो भने पुष्टि हुने कागज र पिछडिएको क्षेत्र भन्नाले अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा र मुगु र हुम्ला जिल्लालाई मानिनेछ। त्यस्तै परीक्षा विधि पहिला प्रारम्भिक शारीरिक परीक्षा हुने परीक्षण हुनेछ, अनि शारीरिक सहिष्णुता परीक्षा हुनेछ, विशेष स्वास्थ्य परीक्षण हुनेछ, लिखित परीक्षा हुनेछ र प्रयोगात्मक परीक्षा हुनेछ र विशेष स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुनेछ। पुनः तल लेखेको छ, रित नपुगेका र म्यादभित्र राजस्व दस्तुर नतिरेका दरखास्त फारम दर्ता हुने छैन भनेको छ। अन्य कुराहरू यहाँ लेखेको छ। विस्तृत रूपमा तपाईँ जान्न चाहनुहुन्छ भने यस भिडियोको लिङ्कमा म पाठ्यक्रम र यो सूचना तपाईँलाई राखिदिनेछु, कृपया हेर्न सक्नुहुन्छ। साथै तपाईँलाई यदि यस सम्बन्धी कुनै किसिमका परामर्श चाहियो, ज्ञानहरू चाहियो भने तल दिएको सम्पर्क नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँ के गर्न सक्नुहुन्छ, मलाई वाट्सएप मेसेज पनि गर्न सक्नुहुन्छ। हस्त नमस्ते, आजलाई यति नै यो भिडियोमा, अर्को भिडियोमा हामी भेट्नेछौँ है त।